Hello and a very good evening to you all. हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम हाई फाइभ र हाई फाइभ लिएर यहाँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु। म यहाँको रेगुलर होस्ट सुषमा लामा र आज रहेको छ बुधबारको दिन र बुधबार मिन्स you know that आज हामी गेस्टसँग आउने गर्छौँ र we are really sorry कि आज हामी तपाईँहरूको लाइभ कल लिन सक्दैनौँ, किनभने आज हामी गेस्टहरूसँग उहाँहरूसँगको एकदमै अन्तरङ्ग कुराकानी गर्नेछौँ र सँगसँगै उहाँहरूको लेटेस्ट म्युजिक भिडियोहरू र त्यस्तै गरी उहाँले गाउनुभएका गीतहरू पनि हामी प्रस्तुत गर्नेछौँ र अन्य थुप्रै रमाइला म्युजिक भिडियोहरू पनि हामी प्रस्तुत गर्ने नै छौँ। र आजको हाम्रो कार्यक्रममा को गेस्ट हुनुहुन्छ त्यो भने अलिकति सरप्राइज राख्न चाहन्छु। र आज गेस्ट को हुनुहुन्छ पक्कै पनि हामीले कार्यक्रम हाई फाइभमा विशेष गरी नयाँ तथा पुराना आर्टिस्टहरूलाई एकदमै हामी एउटा चाहिँ प्लेटफर्मको रूपमा यो कार्यक्रम रहेको छ र जति पनि हाम्रो पुरानो आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ र सँगसँगै यो म्युजिक फिल्डमा आफ्नो पाइला सार्दै गर्दाखेरि हाम्रो न्यू अपकमिङ सिङ्गरहरूलाई पनि हामी कार्यक्रम हाई फाइभमा चाहिँ उहाँहरूलाई एउटा स्थान दिने गर्छौँ। र पक्कै पनि आज कार्यक्रम हाई फाइभमा हामीसँग यस्तै एकदमै युवा जोस जाँगरले भरिएका त्यस्ता सिङ्गरहरू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी ढिलो नगरिकन कार्यक्रम हाई फाइभको सेटमा स्वागत गर्न चाहन्छु। अहिलेका निकै नै एनर्जेटिक र एकदमै सबैको मन जित्न सफल हाम्रो दुईजना सिङ्गर हुनुहुन्छ। हामीहरूको माझमा हुनुहुन्छ सिङ्गर, लिरिसिस्ट तथा कम्पोजर मिस्टर सुभाष चौलागाई अनि हामीसँग अर्को हुनुहुन्छ ब्युटिफुल आरुषि खड्का। ओके, हामी उहाँलाई welcome गर्न चाहन्छु। Welcome on our set both of you.
Thank
Welcome,
Thank you, thank you so much.
you. Thank you so much.
welcome Arushi.
Thank you so much.
एकदमै आरुषि चाहिँ हुन्छ नि नर्भस फिल जस्तो भएको हो?
छैन खास।
छैन? एकदमै कस्तो लागिरहेछ? सन्चै हुनुहुन्छ दुवैजना?
हजुर, एकदमै।
सुभाष त एकदमै फ्रेस देखिरहनु भएको छ अनि एकदम भेरी एक्साइटेड है,
हजुर, अभियसली अब नयाँ गीत आइरहेको छ, एनर्जी पनि धेरै छ होइन।
नयाँ गीत आइरहेछ है। है, कति छ एनर्जी लेभल?
एकदमै धेरै छ भन्नुपर्छ, किनभने रिलिज पछिको जुन त्यो फिडब्याक्सहरू छ नि, त्यसले चाहिँ एकदमै एनर्जाइज गरिरहेको छ मलाई।
आहा है,
सो खटी पनि रहेको छु, बट त्यो एनर्जीले गर्दाखेरि त्यस्तो केही वास्ता नै लागेको छैन।
आहा लागेको छैन। अनि हाम्रो आरुषिको के छ, कस्तो एकदमै सानो एजको हुनुहुन्छ होइन?
छैन।
अब सानो एजमा पनि यति राम्रो गीत जुन तपाईँले ल्याउनु भएको छ मार्केटमा, I think अहिलेसम्म अफिसियली त एउटा मात्रै गीत रिलिज भएको छ हजुरको है।
हजुर हजुर हजुर, फर्स्ट गीत हो मेरो पनि।
ओके,
फिडब्याकहरू राम्रो आएको छ, सबैजनाबाट मन पराइदिनु भएको छ।
आहा,
अब अझै ट्राई गर्छु अर्को राम्रो निकाल्ने ट्राई।
अर्को राम्रो निकाल्नको लागि।
हजुर।
ओके, फर्स्टमा गीत गाउनको लागि चाहिँ कसले प्रेरित, म पहिला आरुषितिर जान्छु है त, कसले प्रेरित गर्नुभयो? मामुले, बाबाले अथवा घरमा त्यस्तो म्युजिक इन्भाइरोमेन्ट केही छ?
घरमा त त्यस्तो छैन, स्कुलमा चाहिँ हामी एटमा हुँदाखेरि त्यहाँ भोकल क्लास स्टार्ट भएको थियो।
छैन। ओके
अनि मलाई एकदम इन्ट्रेस्ट चाहिँ अलिअलि चाहिँ लागेको थियो, अनि गीतहरू चाहिँ सुन्थेँ। अनि म गएँ भोकल क्लासमा, अनि बिस्तारै क्लासेसहरू जोइन गरेपछि अनि सरले पनि राम्रो छ भन्नुभयो, अनि त्यो पछि त्यसरी नै भयो मेरो।
ओके, अह, भनेपछि 8 क्लासमा पुगेपछि मात्र चाहिँ रियलाइज भयो कि okay I can sing a song, त्यो ट्यालेन्ट चाहिँ ममा छ भन्ने कुरा चाहिँ जब 8मा, त्योभन्दा अगाडि चाहिँ कहिले पनि फिल भएन,
हजुर हजुर। त्यस्तो इन्ट्रेस्ट नै थिएन मलाई, त्यस्तो म्युजिकतिर के गर्छु भनेर मलाई चाहिँ सोच नै आएको थिएन त्योभन्दा पहिला चाहिँ।
सोच नै आएन। ओके, अनि सुभाषको केसमा के थियो तपाईँको?
हजुर नै।
सो म चाहिँ सानोदेखि धेरै इन्स्ट्रुमेन्टहरू चलाउँथेँ।
अह,
सो अनि त्यहाँनिर अब अगाडिदेखि नै मैले अब वान क्लासमा हुँदाखेरिदेखि मादल सिक्थेँ।
मादल। ओके, 1 क्लासमा हुँदादेखि कति एजको हुनुहुन्थ्यो त्यतिखेर?
फर्स्ट हजुर, खै अब वान क्लास भनेपछि 2001 भनेपछि म 95मा
बर्थ हो।
6 इयर्स भयो होला।
ओके, घरमा कोही हुनुहुन्छ त्यस्तो म्युजिकप्रति इन्ट्रेस्ट भएको, त्यस्तो फ्यामिली ब्याकग्राउन्ड?
अराउन्ड त्यही हो, 6 इयर्स। अब म्युजिक चाहिँ एकदम मन पराउनुहुन्छ। अब मेरो म्युजिकल जिन्सकै कुरा गर्नुपर्दा चाहिँ खासमा हजुरआमा जस्तो लाग्छ मलाई होइन। उहाँले चाहिँ अब त्यो बेलाको गाउँको गीतहरू हुन्छ नि दोहोरीमा, एकदमै एकैछिनमा स्टोरी टेलिङ हुन्छ नि त दोहोरीमा।
भन्छ अन the spot त्यो बनाउन सक्ने हजुरमा।
अँ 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 हजुरआमा सुरु हुनुभयो भने 2-3 घन्टा ननस्टप, अनि ड्याड पनि त्यस्तै हुन्छ।
ओके, ओके ओके, भनेपछि okay
अनि अब they are not professionals, but त्यहाँबाट आएको जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ।
then ओके, भनेपछि हजुरआमाको गुण चाहिँ नातिमा आएर चाहिँ भनौँ न, अहिले आएर चाहिँ अब वर्ल्ड वाइड भनौँ न, वर्ल्ड वाइड नै आएर
अँ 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 हजुर, अनि मामु पनि मसँग गिटार बजाउँदाखेरि एकदमै गाइरहनुहुन्छ होइन।
गाउनुहुन्छ मामु पनि?
पहिला अब अहिले त लोड सेडिङ छैन, पहिला लोड सेडिङ हुँदाखेरि चाहिँ बत्ती जान्थ्यो, अनि गिटार समायो अनि म गाउँथेँ।
अह अह
मामु चाहिँ अब हुन्छ नि उहाँको जनर नभए पनि she used to sing with me.
अह, Okay
अनि म पनि त्यस्तै त्यस्तै अब उहाँहरूलाई मनपर्ने खालको गीतहरू पनि गाउँथेँ। यसरी इन्जोय गर्दै बस्ने गरेको थिएँ पहिला।
ओके, नेपाली बेसी गाउनुहुन्छ कि अब इङ्ग्लिस, हिन्दी कुन गीत गाउनुहुन्छ धेरै?
अब एक्ज्याक्टली भन्नुपर्दाखेरि खासमा मैले त्यस्तो यही जनरा भनेर मैले गरेको छैन होइन, तर मलाई चाहिँ स्पेसिफाइड कहिले पनि भइनँ म, किनभने म ड्याड ममसँग अब मलाई चाहिँ एज अ म्युजिसियन कस्तो लाग्छ भने अब आफ्नो एउटा लेभलमा रहेर होइन, सबैसँग के अरे म्युजिकल्ली कम्युनिकेट गर्न सक्यो भने चाहिँ रमाइलो जस्तो लाग्छ।
ओके, स्पेसिफाई गर्नु भएको छैन। अह राम्रो हुन्छ। ओके,
सो इङ्ग्लिस पनि सुनियो, हिन्दी पनि सुनियो, अनि त्यसपछि नेपाली त छँदैछ आफ्नो, अब जिनमै पहिल्यैदेखिको छ होइन।
छँदैछ। ओके, भनेपछि सुभाषको चाहिँ जिनमै छ होइन, हाम्रो आरुषीको चाहिँ जिनमा थिएन भन्नु मिल्यो
अब त्यही हो।
छैन।
छैन है।
हजुर,
मामुलाई कतिको इन्ट्रेस्ट छ, ड्याडीलाई मामुलाई म्युजिकमा?
ड्याडीले पहिला चाहिँ सपोर्ट गरिसकेको थिएन मलाई।
किन नि?
खै मलाई मन पर्दैन थियो कि यस्तो नाचेको गाएको होइन।
ओके,
स्कुलमा म प्यारेन्ट्स डेहरूमा नाच्छु भन्दा पनि नाच्न दिइसिन्थेन मलाई पहिला चाहिँ।
ओहो,
अनि पछि जब फर्स्ट गीत अब स्कुलमा पनि गाएँ नि मैले, अनि कम्पिटिसनमा पार्ट लिन थालेँ, ड्याडीले पनि बिस्तारै सपोर्ट गर्न थालिसक्यो, केही गर्छ जस्तो लागेछ मलाई पनि।
रिलिज भयो। ओके, अह
अनि मामुले पनि सपोर्ट गर्छिन्थ्यो, मामुले त पहिलादेखि नै, अनि ड्याडीले पनि गर्न थालेछ बिस्तारै।
भनेपछि यो फिल्ममा आउनलाई आरुषीलाई चाहिँ मम्मीले नै बढी सपोर्ट गर्नुभयो ड्याडीले भन्दा, तर अहिले त ड्याडीले नै सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर, अहिले त ड्याडीले पनि गर्छिन्छ, पहिला चाहिँ मामुले गर्छ।
ओके ओके, भने पछाडि अब हामी चाहिँ यो कुराकानी एकदमै रमाइलो भइरहेछ होइन कार्यक्रममा। अब हामी गीत सङ्गीत पनि बजाउँछौँ, किनभने यो त अब हाम्रो इन्टरटेनमेन्टको प्रोग्राम पनि हो, त्यही भएर अहिलेलाई हामी गीत राख्छौँ।
हजुर
अनि त्यस पछाडि फेरि अब फर्स्टमा चाहिँ म सुभाषजीको गीत राख्छु, अनि
हजुर
हस्
त्यो गीतको बारेमा पनि हामी अलिकति कुराकानी गर्छौँ है त। ओके, ठिक छ है।
हस्
वेल दर्शकवृन्द, अब भने कार्यक्रम हाई फाइभमा हाम्रो सुभाषजी आउनु भएको छ, हाम्रो आरुषी हुनुहुन्छ, पक्कै पनि हाम्रो लाइभ पनि हामी सुनाउनेछौँ उहाँहरूको आवाजमा। एकदमै यसमा त अब रियल क्यारेक्टर त हामीले देख्न सकेनौँ, सबै एनिमेट गरिएको थियो, कार्टुनहरू थियो होइन।
हजुर हजुर
कसरी सोच आयो कि लाइक हुन्छ नि अब अलिकति रियल क्यारेक्टरले जति फिल दिन सक्छ जुन तपाईँले गाउनु भएको छ, जहाँ चाहिँ अब रोहित श्रेष्ठ होइन र तपाईँको चाहिँ एउटा कोलाबोरेसनमा यो लिरिक चाहिँ क्रिएट भएको थियो होइन।
हजुर हजुर
अब जति चाहिँ एउटा रियल ह्युमन बिङले चाहिँ एउटा दिन सक्छ नि एउटा फिल, त्यो त कार्टुनले त दिन सक्दैन।
हजुर।
It's a challenge भन्नुहुन्छ कि यसलाई? त्यही पनि अब एउटा फर्स्ट आफ्नो चाहिँ अफिसियल म्युजिक भिडियोमा नै हजुरले चाहिँ यो राख्नु भएको छ, किन अब के के कारणले गर्दाखेरि चाहिँ यो एक्सपेरिमेन्ट गर्नु मन लाग्यो त?
सो इमोसन्सहरूलाई प्रेजेन्ट गर्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट माध्यमहरू हुन्छ होइन।
अह
सो म चाहिँ आफ्टर +2
अह
मैले ब्याचलरमा चाहिँ अब साइन्स धेरै कठिन लाग्यो भन्दा पनि I was not connected with science अब।
अह
अनि त्यसपछि म पर्सनल्ली फेरि अब it's not that अरू केही होइन।
अह राइट, ओके।
सो अनि त्यसपछि मैले मल्टिमिडिया पढ्ने योजना बनाएँ।
घरमा कतिको प्रेसर थियो कि होइन तिमीले चाहिँ साइन्स नै पढ्नुपर्छ भन्ने?
होइन होइन, त्यस्तो थिएन। मलाई ड्याडीले त बाबु त +2 पछि म्युजिक नै पढ भनेर भन्नुभएको थियो।
ए ओके, because dad knows कि अब तपाईँको इन्ट्रेस्ट चाहिँ म्युजिकमा छ भनेर।
हजुर हजुर हजुर। अनि मामुको पनि प्रेसर केही पनि थिएन, they always supported me होइन।
अह
सानमा नि मलाई अब मलाई क्लास जानु मन लाग्यो भने जान त म्युजिक क्लास जानु मन लाग्यो भने जा भनेर पठाइदिनुहुन्थ्यो।
ए तपाईँ भन्नुहुन्थ्यो है, जस्तो अब त्यो मादलमा के त क्लास वानमा अघि हामी अफलाइनमा कुरा गर्दाखेरि फर्स्टमा चाहिँ क्लास वानमा चाहिँ टिचरले मलाई चाहिँ हाम्रो स्कुलमा जब मैले मादल बजाएँ अनि ल बाबु तैँले चाहिँ राम्रो गर्ने एक्स्ट्रा क्लास चाहिँ मलाई गराउनुहुन्थ्यो, म हिँड्दै चाहिँ अब भनौँ न बौद्धदेखि जोरपाटीसम्म हिँड्दै आउँथेँ भन्नुभयो नि, त्यो अलिकति कुरा गरौँ न है, कस्तो रमाइलो लागेको थियो अघि मलाई।
हजुर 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 हजुर। त्यही अब 1देखि मैले मादल बजाउँथेँ।
अह
सो अहिले म अनि त्यसपछि 3 क्लासमा पुगेपछि चाहिँ सरले मलाई बोलाउनु भयो पर्सनल्ली, अनि याद गर्नुभएको रहेछ सरले, मेरो म्युजिक टिचरले, त्यो बेला अरुणिमाको म्युजिक टिचरले।
अह अह उहीँ सरले? ओके,
अनि के भन्नुभयो भने त राम्रो छस् बाबु, अब तैँले एक्स्ट्रा सिक्नुपर्छ, त्यसको लागि write an application and come, अनि त्यसपछि स्कुलमा सब्मिट गर, अनि आफ्टर 4 स्कुल आवर्स सकेपछि म तिमीलाई एक्स्ट्रा our दिएर सिकाउँछु, सक्छ भन्नुभयो भने मैले सक्छु भने, Only me, only me.
अह okay, अह ओके, एकजना मात्र कि अब एउटा only for you?
अनि त्यसपछि गरेँ मैले त्यो बेलामा। अनि त्यसपछि कहिले आएर अचम्म लाग्यो भन्दाखेरि अहिले म स्कुलमा टिचिङ गरिरहेको छु कि म्युजिकको।
Okay okay,
अनि अहिलेको अब त्यो कति सानो हुन्छ त त्यो बेला त अब आफूलाई कहिले सानो छु जस्तो लाग्दैन नि त होइन।
लाग्दैन हजुर, ठुलै हो।
अब सानो बच्चामा पनि म त्यो रिलेटिभनेसै हुँदैन थियो कि।
ओके
अनि त्यसो अहिले हेर्दाखेरि चाहिँ ओहो म त सानै पो रहेछु भने जस्तो लाग्छ कि, हाँस उठ्छ कि अहिले त्यो कुरा सम्झिँदाखेरि चाहिँ। अनि
ओके, हाम्रो कुरा गर्दै गर्दाखेरि आरुषी चाहिँ अब now she still young होइन, हामीभन्दा अझ सानो हुनुहुन्छ है।
हजुर
अब जस्तो उहाँको त ड्याडीले सपोर्ट गर्ने, मामुले नि सपोर्ट गर्ने, अब आरुषीको केसमा चाहिँ अब ड्याडीले पहिला अलि बुझ्नु भएको थिएन, अब छोरी मान्छे भएर पनि होला अब हाम्रो नेपाली समाजमा होइन।
हजुर ल
अनि मामुले चाहिँ एकदम, मैले अघि उहाँको मामुसँग पनि कुरा गर्दा त्यही भन्नुहुन्थ्यो, मलाई त एकदम इन्ट्रेस्ट थियो छोरी चाहिँ अब उसमा त्यो क्वालिटी थियो तर ऊ आफूले रियलाइज गर्न सकेन भन्नुहुन्थ्यो कि।
हजुर
अनि त्यो रियलाइज गराउनलाई ऊभित्र यो प्रतिभा छ भन्नलाई चाहिँ मलाई एकदम टाइम लाग्यो भन्नुभएको थियो मामुले है अघि।
हजुर।
एकदम सपोर्टिभ हजुरको चाहिँ मामु।
सुरुमा म पनि मामुले भन्दाखेरि नै पनि कि क्लासहरू हाल्दा पनि म जान्थिनँ कि यस्तो नि अब के।
अह भागी हिँड्नुहुन्थ्यो, मतलब इन्ट्रेस्ट नै नदेखाउने।
हजुर, म इन्ट्रेस्ट नै देखाएको थिइनँ धेरैसम्म। अनि पछि धेरै पछि हो, 1-2 वर्षपछि नै लाइक। अनि मलाई पनि लाग्यो कि कम्पिटिसनमा स्कुलमा भयो होइन, मैले विन गरेँ, अनि त्यो पछि लाग्यो के गर्न सक्छु जस्तो लाग्यो। अनि हजुर।
त्यहाँदेखि रियलाइज भयो। ओके ओके, हामी फेरि आउँ कुरा यता एनिमेसनतर्फ नै होइन।
हजुर
ओके, कहाँबाट चाहिँ लाइक हुन्छ नि अब कि तपाईँले त अब मल्टिमिडिया पनि गर्नुभएको थियो होइन, त्यो भएर चाहिँ होइन मैले यो पढेको सब्जेक्ट पनि हो, लेट्स हुन्छ नि एउटा ट्राई गरौँ, ट्राई एन्ड सी भनेर चाहिँ त्यस्तो गर्नुभयो कि होइन एउटा अलिकति नेपाली भनौँ न म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा अलिकति चेन्ज पनि ल्याउन चाहन्छु भनेर चाहिँ त्यो हिसाबले कुन कन्सेप्टमा चाहिँ त्यो डिजाइन गर्नुभयो त?
हजुर हजुर। सो एनिमेसनको बारेमा भन्नुपर्दाखेरि चाहिँ म एनिमेसनको पहिलेदेखि फ्यान हो, बिफोर मल्टिमिडिया होइन।
ओके, अह
I used to watch a lot of animated movies होइन, 3D 2D होइन।
अह
अनि त्यसपछि त्यो बेलामा अब एकदम मजाको मजाको आएको थियो एपिक होइन, 3D animation movie epic थियो, अनि क्रुड्सहरू, अनि के अरे राइज अफ the गार्डियन्सहरू के थियो।
अह ओके,
सो एकदमै इन्सपायरिङ थियो कि।
अह
अनि त्यसपछि त्यो बेलामा पसिसकेछ भनौँ न। अनि त्यसपछि मैले नोटिस गरेँ।
अह अह
अनि त्यसपछि चाहिँ अब पछि मल्टिमिडिया पनि पढिहालियो। अनि त्यसपछि अब त्यो बेसिक्स पनि थाहा भयो होइन, अब कसरी बनाउने पनि कसरी, अनि त्यसपछि एक्जिक्युट कसरी गर्ने, प्लस मुभी मेकिङको पनि सब्जेक्ट थियो कि त्यो बेलामा।
अह गर्ने, राइट।
अनि हामीले मुभी पनि बनाउनु पर्थ्यो कि, प्रोजेक्ट पनि धेरै कुरा थियो।
ए आमा, भनेपछि धेरै कुराहरू है।
अनि हामीले मुभी पनि बनायौँ, टिम हुन्थ्यो हाम्रो, अनि सर्ट मुभी बनायौँ, अनि कलेज प्रोजेक्टको लागि सब्मिट पनि गर्नु पर्थ्यो।
अह
त्यसै गरी एनिमेसन पनि थियो, 3D final year प्रोजेक्टमा चाहिँ 3D animation त्यो पनि हुन्थ्यो।
ओके ओके, अह
त्यसपछि चाहिँ अब अहिले पछिल्लो समयमा आएर यो चाहिँ अब 3-4 वर्ष अगाडिको कुरा हो।
अह
अनि साथीहरू अब मेरो आफै सँगै पढेको साथीहरू कम्पनी खोलेर अब एकदम प्रोफेसनल रूपमा काम गर्न थालिसके।
साथीहरू है।
अनि त्यसपछि म पनि अब म्युजिकमा प्रोफेसनल रूपमा लागिराखेको छु, आम म्युजिक टिचर होइन।
अह
अनि त्यसपछि अब सङ पनि आउँदैछ, लेख्दैछु। अनि त्यसपछि कलेज पनि गइरहेकै छु, अब थर्ड इयरमा पढ्दैछु आरआरमा, अब अवेटिङ रिजल्ट भनौँ, एक्जाम अपियर गरेँ मैले होइन।
अह ओके, थर्ड इयरमा पढ्दै हुनुहुन्छ। ओके, अह ओके,
अनि त्यसपछि त्यही हुनाले अनि कन्सेप्ट पनि अब म सोचिरहन्थेँ कि, अब सोचिन्छ नि त कहिलेकाहीँ यसो एकान्तमा बसेर सोच्यो, अनि अब कुराहरू कहिले यसो आउँछ नि नेचुरली आउँदाखेरि, अनि भिडियो चाहिँ कसरी बनाउँदाखेरि के होला भनेर सोच्दै बस्थेँ कि।
अह अह त्यही त, अह
अनि जब चाहिँ यो गीत अब मैले बनाउने निदो गरेँ नि, अनि त्यसपछि चाहिँ अनि सोच्न थालेँ कि कसरी बनाउनु त, अनि यसो सोचेँ।
निर्णय गर्नुभयो। अह अह
अनि फर्स्ट पालिलाई जे होस् मलाई चाहिँ कस्तो लाग्छ भने गीतले चाहिँ भनिरहेछ भिडियोले पनि त्यही भन्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ कि मलाई।
छैन। Okay okay okay, different concept, right.
अब त्यो कम्पल्सन छैन, अब भए पनि भयो नभए पनि भयो। किनभने तपाईँको अब गीत भनेको अराउन्ड 3 to 4 minutes अहिलेको होइन, अब पहिला त अलि लामै हुन्थ्यो, 5-6 हुन्थ्यो, अहिले चाहिँ 3 to 4 minutes हुन्छ होइन।
मिनट्सको हुन्छ, लामै हुन्थ्यो फर्स्ट।
त्यसमा तपाईँले आफ्नो जे स्टोरी भने पनि हुन्छ, किनभने भिजुअलको story telling it's a different thing होइन।
अह Okay,
You can try and try out anything के, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यही भएर नै मैले चाहिँ अनि के नयाँ किन ट्राई नगर्ने भनेर गरेँ।
चाहिँ भनेर चाहिँ
अनि त्यसपछि मैले यो कन्सेप्ट डेभलप गर्दाखेरि चाहिँ अगाडि मैले कलेज प्रोजेक्टमा जस्तो खालको प्रोजेक्ट गरेको थिएँ त्योलाई नै युज गरेर अनि त्यसपछि यो सिन्सहरू त्यसरी छुट्याएर गरेँ।
अह ओके
अनि त्यसपछि त्यसरी गर्दाखेरि काठमाडौँ भ्यालीकै बारेमा अब मैले रेजोनेट गरेकै कुराहरू छ, अब सायद अरूहरूले पनि मलाई कमेन्ट्स आएको थियो, उहाँहरूले नि आफैलाई भए जस्तो लाग्यो दाइ अथवा त्यसो भनेर भन्नुभएको थियो।
ओके, बुझ्नुहुन्छ। अह ओके ओके, हामी यो कुराकानीलाई त अब अगाडि बढाउने नै छौँ। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ आरुषि खड्का र त्यस्तै गरी सुभाष चौलागाई हुनुहुन्छ, अहिलेको एकदमै भनौँ न हाम्रो न्यू सिङ्गर्स हुनुहुन्छ र सँगसँगै अब अफिसियली चाहिँ उहाँहरूले भर्खरै मात्र उहाँहरूले म्युजिक भिडियोहरू चाहिँ रिलिज गर्नुभएको हो। हाउएभर उहाँहरू चाहिँ केही लामो समयदेखि नै म्युजिक इन्डस्ट्रीमा चाहिँ आफूलाई समर्पित गर्दै आइरहनु भएको हाम्रो कलाकारहरू हुनुहुन्छ। र अब अफकोर्स दुईजना सिङ्गर चाहिँ आज हाम्रो सेटमा हुनुहुन्छ भने हामी लाइभ म्युजिक त सुन्छौँ है।
स्योर स्योर।
फर्स्टमा कसले गाउने, आरुषिले गाउने कि हाम्रो सुभाषले गाउने? पहिला आरुषिलाई चाहिँ चान्स दिउँ होला है, मतलब अलिकति धेरै नबोलिकन कि दुईजना कस्तो हुन्छ, जस्तो अब दुईजना डुएट गाना कुनै गाउन मिल्छ,
आरुषिले पहिला गाउँछ अनि त्यसपछि म गाउँछु।
त्यस पछाडि तपाईँ गाउनुहुन्छ। ओके आरुषि, फर्स्टमा कुन गीत गाउने?
म आशा भोसलेको गीत छ एउटा, गैरी खेतको सिरै हान्यो।
गैरी खेतको। ओके, के भने अहिले हामी चाहिँ फेरि तपाईँकै गीत पनि बजाउँछौँ, बजाउन त होइन।
हजुर, म अलिकति गाउँछु। हजुर
अनि ओके, अहिले चाहिँ आशा भोसलेको गीत गाउन चाहनुहुन्छ।
हजुर।
ओके, ठिकै छ।
खोला पारी तारी दिने तुहिनाको फन्को, पहिलो माया छुटाइ हाल्यो खलेजी मारनको, पहिलो माया छुटाइ हाल्यो खलेजी मारनको, खैरी खेतको सिरै हान्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले गैरी खेतको शिरै हान्यो वर्षायामको दरुलीले। हौ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले।
वा, कस्तो मिठो आवाज।
वाउ, सुपर, कस्तो मिठो आवाज के, ऊ धेरै नबोलेको चाहिँ त्यो बचाएर राखेको हो आवाज है सुभाषजी, हामीलाई त्यस्तै लाग्यो।
हजुर,
अब आजकल कस्तो रमाइलो फिल भइरहेछ कि अब जस्तो अब हाम्रो आरुषीले चाहिँ भनौँ न गीत गाउने, अब अघि नै हामीले सोद्धाखेरि चाहिँ गिटार त मलाई बजाउन आउँदैन भन्नु, अब आज सुभाषजी पनि सँगै हुँदाखेरि टक्क हाम्रो चाहिँ एउटा मिलेको कि होइन,
कम्बिनेसन।
होइन, गिटारमा इन्ट्रेस्ट त थियो, मैले मामुलाई भनेको पनि थिएँ, अनि एटमा किनिदिएर राखिदिएको थियो, तर सिक्न पनि गएको थिएँ, अनि नेल्स काट्नु पर्यो, अनि सिकेन मैले त्यो भएर।
म्युजिसियन पनि अगाडि भएको, अनि किन नबजाएको त? नेल काट्नु पर्ने भएर, कस्तो नेल काट्नु पर्ने भएर नि गिटार नसिकेको।
हजुर, अब सिक्छु 12 पछि।
अरे बल्ल रियलाइज भयो गिटार कतिको इम्पोर्टेन्ट छ सिङ्गरको लागि भनेर।
अनि मलाई नि मनपर्छ एकदम बजाएको चाहिँ, अहिले बजाएको सुन्दाखेरि।
अब नेल चुज गर्ने कि गिटार चुज गर्ने त?
गिटार नै चुज गरेँ।
गिटार नै चुज गर्ने, एउटा केही चिज पाउनु त के।
यताको राख्न, राइटको राख्न पाइन्छ बाई the way.
Okay, अब हामीले आरुषीको गीत त सुनिहाल्यौँ होइन, अब हाम्रो सुभाषजीको गीत पनि सुनाउन त आज।
हस्,
ओके, कुन गीत गाउनुहुन्छ?
सो यो गीत चाहिँ मेरो आफ्नै ओरिजिनल सङ हो।
ओके
अनि त्यसपछि अर्को एउटा अनाउन्समेन्ट पनि गरिदिइहालौँ। यो गीत चाहिँ यो तिहारसम्ममा रिलिज गर्ने तर्खरमा छु म।
ओके, ठिकै छ, रिलिज हुँदैछ।
so तपाईँहरूको लागि teaser.
Okay, wish you all the best.
Thank you, thank you so much.
Okay, you are most welcome.
अनि यो गीतको कम्पोजिसन प्लस लिरिक्स सबै मेरै हो।
Okay,
So here it goes. बादल भन्दा माथि विशाल आकाश तिमी के दिन्छौ हराउन, उडी आउँछु चरी बनी जुनको सुसेलीमा उर्लने छाल तिमी रुसाइदेऊ आत्मा मेरो आफूमै विलिन गरी। सुनिरहँ जस्तो तिम्रा ती कुरा, चुमिरहँ जस्तो तिम्रा ती ओठ, शब्दहरू अपुग छन् भावना बुन्न, मन यो भन्छ मेरो तिमी नभई हुन्न। को हौ तिमी, कहाँबाट आयौ, छरिदियौ उज्यालो अलमलको यो जिन्दगी मेरो लाग्छ अझै झन् प्यारो। को हौ तिमी, कहाँबाट आयौ, छरिदियौ उज्यालो अलमलको यो जिन्दगी मेरो लाग्छ अझै झन् प्यारो। बादल भन्दा माथि विशाल आकाश तिमी के दिन्छौ हराउन, उडी आउँछु चरी बनी। ओ
wow, super, यस्तो मिठो।
thank you.
मैले फर्स्टमा तपाईँको अर्को गीत जुन हामीले भर्खर मात्रै प्ले गऱ्यौँ नि, त्यो गीत पनि एकदमै मजा लाग्थ्यो सुन्दाखेरि।
हजुर हजुर
हो, भर्खरको नयाँ सिङ्गर भन्छ होइन, तर जुन किसिमको मिठास, जुन किसिमको एउटा त्यो टच गर्ने खालको त्यो भोइस छ नि, एकदम सायद त्यो सानोदेखिको नै डेडिकेसन भएरै होला सायद होइन। आरुषीलाई कस्तो लाग्यो सुभाषजीको गीत?
एकदमै राम्रो,
Thank you,
है?
एकदमै।
thank you.
हजुर
अनि आरुषीको गीत चाहिँ सुभाषलाई कस्तो लाग्यो?
एकदम मिठो लाग्यो, उसको आवाजको टोन it's अमेजिङ.
है, किनभने आफू त अब लिरिसिस्ट पनि हो, अब म्युजिसियन पनि हो होइन। Who knows, अब इन फ्युचरमा आरुषीसँग मिलेर पनि काम गर्न सकिन्छ होइन।
त्यही त,
दुईजनाको राम्रो छ गीतहरू, स्वरहरू एकदमै राम्रो लाग्यो मलाई होइन।
हजुर।
अनि अरू के छ लाइक अब इन फ्युचरमा हाम्रो आरुषीको चाहिँ के छ प्लान? अब भर्खरै मात्र एउटा गीत रिलिज भएको छ होइन, त्यहाँबाट धेरै राम्रो रेस्पोन्स पनि पाएँ मैले भन्नुभएको छ, अझ बढी भनौँ न एनर्जी मिलेको छ राम्रो राम्रो कामहरू गर्नको लागि।
हजुर हजुर हजुर।
अब रिसेन्टली केही त्यस्तो प्लान गर्नुभएको छ?
एउटा गीत चाहिँ रेडी नै छ भनौँ होइन, रेकर्ड मात्रै गर्नु बाँकी छ।
ओके, रेकर्ड मात्रै गर्नु बाँकी।
त्यो अब दसैँ तिहार पछि नै हुन्छ होला सायद,
ओके, भने पछाडि हामीले सुभाषजीको चाहिँ दसैँ के अरे तिहारलाई लक्षित गरेर चाहिँ एउटा प्लान गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अनि हाम्रो चाहिँ आफ्टर दसैँ एन्ड तिहार चाहिँ आरुषीको गीत।
रेकर्ड हुन्छ होला।
ओके, हामी छौँ हाई फाइभमा। हामीसँग आज सुभाष चौलागाई र आरुषी खड्का हुनुहुन्छ। हामीसँग एकदमै रमाइलो कुराकानी भइरहेको छ र उहाँहरूको चाहिँ लाइभ म्युजिक पनि हामी यहाँहरूलाई सुनाइरहेका छौँ। र आज हामी कुराकानी गरिरहेका छौँ हाई फाइभमा हाम्रो एकदमै मिठो स्वरको धनी आरुषी र त्यस्तै गरी हाम्रो अर्को सिङ्गर हुनुहुन्छ, मल्टी ट्यालेन्टेड नै भन्छु दुईजनालाई, हाम्रो सुभाषजी र आरुषी आज हामीसँग हुनुहुन्छ है। ओके, कस्तो फिल भइरहेको छ अहिले आज? Is this your first time, like first interview हो टिभीमा तपाईँहरू दुवैजनाको?
मेरो चाहिँ होइन, अब नानु के हो
होइन, आरुषीको कस्तो फिल भइरहेछ फर्स्ट टाइम टिभीमा यसरी, अझ त्यो पनि रेकर्डेड होइन, लाइभ चाहिँ इन्टरभ्यू दिँदाखेरि कस्तो फिल भइरहेछ?
मेरो त फर्स्ट नै हो इन्टरभ्यू। रमाइलो छ, दादा होइसिन्छ।
रमाइलो फिल भइरहेछ है।
हजुर।
दादा भएर झन् सपोर्ट भएको
है।
भनेपछि दादा हुनुहुन्थेन, मैले एक्लै बोलाएको भए चाहिँ कस्तो हुन्थ्यो जस्तो लाग्छ, कस्तो अलिकति इमेजिन गर्दाखेरि?
फर्स्ट हो, नर्भस हुन्थ्यो होला अलि एक्लै भए चाहिँ, दादा आइसिन्छ त्यो भएर रमाइलो भइरहेछ।
त्यो चाहिँ अलिकति राम्रो कम्पनी मिलाएछ है। ओके, मेरो क्वेसन दुईजनालाई है त, अब कस्तो तरिकाले लिनु भएको रहेछ भनेर म चाहिँ सोध्न खोजेको। जस्तो अब म्युजिकमा त अब बच्चामा त अब हामीलाई केही पनि मतलब हुँदैन नि, मलाई गीत गाउन मन लाग्यो, that's why I want to go in this industry भन्ने हुन्छ होइन। तर अब अहिले रियल लाइफमा होइन, जस्तो अब अलिकति हामी त अलिक बुझ्ने भइसक्यो नि त अहिले, जब बुझ्ने भएर यो म्युजिक इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ एक्चुअली म्युजिक के रहेछ, अब यहीबाट चाहिँ हामीले आफ्नो करियर प्लस भोलि गएर चाहिँ फ्युचरलाई पनि सेक्योर गर्न सक्ने जस्तो लाग्यो कि लागेन, कस्तो फिल गर्नु? पहिला यता सुभाषपट्टि जाउँ।
हजुर, म पहिलाकै कुरालाई जोड्न चाहेँ। ड्याडीले मलाई जब +2 पछि म्युजिक पढ भन्नुभएको थियो, सो त्यो बेलामा त अब नलेज पनि थोरै नै थियो, अभियसली एक्सपिरियन्स त जिरो नै थियो, थाहा थिएन नि त अब बाहिरको संसार कस्तो छ होइन।
थोरै, राइट, जिरो, राइट,
अब उठ्यो, कलेज गयो आयो, त्योभन्दा अगाडि स्कुल गयो आयो होइन, त्यस्तै थियो। अनि त्यो बेलामा चाहिँ त्यो माइन्डसेट थियो, अनि सोसाइटीले जे भन्छ त्यही गर्थेँ।
त्यही गर्ने, राइट।
अनि obviously I chose the safer option होइन, हुँदैन म्युजिकमा लाग्न भन्ने टाइपको सेन्टिमेन्ट।
अझ त्यो टाइममा जब स्टार्ट हुने बेलामा त थियो नि, जस्तो अब म्युजिक गरे तिमीहरू के गाएर को ठुलो भएको छ र भन्ने थियो नि त,
हजुर हजुर, होइन त्योभन्दा पनि म्युजिकलाई एज अ करियर अप्सन चाहिँ चुज गर्ने अब मेरो लागि अब थियो होला अभियसली, तर मेरो सोच त्यो बेलाको सोचले चाहिँ अब हुँदैन होला भन्ने जस्तो लाग्यो।
थिएन?
सो I chose multimedia, म गर्छु म्युजिक त छोड्दिनँ भन्ने नै थियो, नत्र म विदेश गइसक्थेँ होला।
ओके, ओके, हामीले यस्तो राम्रो सिङ्गर गुमाउनु पर्थ्यो है, नत्र भए
अब बाहिर गएर त गएँ होइन, अब बाहिर गयो भए अभियसली अब म्युजिक गर्न कन्टिन्यू दिनलाई गाह्रै पर्थ्यो।
गाह्रो हुन्थ्यो, राइट।
अनि त्यसपछि त्यही भएर अनि त्यसपछि लाग्यो जोस म्युजिकमा चाहिँ अब छ भन्ने चाहिँ पछि आएर थाहा भयो क्या, त्यही भएर।
ओके, अहिले आफू भित्र छिरिसक्यो, अब त प्रोफेसनली नै now you are singer, lyricist, musician होइन।
हजुर हजुर हजुर
जस्तो अब चाहिँ म यो फिल्डबाट चाहिँ मेरो करियर बनाउन सक्छु, एउटा बाँच्न सकिने रहेछ भन्ने कुरा चाहिँ फिल भयो कि भएन त?
हजुर, एकदमै many many options are there होइन, धेरै अप्सनहरू छ क्या। पहिला मैले 2 इयर्स जति, अराउन्ड 2 इयर्स लाइभ म्युजिक गरेँ बेलुका बेलुका पब्सहरूतिर।
ओके, एक्सपिरियन्सको लागि पनि, राइट।
अनि त्यसपछि मैले स्टुडियोमा पनि काम गरेँ अराउन्ड 9-10 मन्थ्स।
ओके,
अनि त्यहाँ as a recordist and arranger भएर काम पनि गरेँ। अनि अब धेरै डिमेन्सन एकदम धेरै छ अब म्युजिकको पनि, अब के गर्ने भनेर चुज गर्नलाई पनि there are so many.
तपाईँलाई त यस्तो लाग्यो कि मलाई त्यो सानो एजमा पनि होइन, यो इन्भल्भ इन सो मेनी हुन्छ नि लाइक सेक्टर के, अब म्युजिकमा पनि अब रेकर्डिङदेखि लिएर अब हाम्रो कतिपय दर्शकवृन्दहरूलाई, कतिपय हाम्रो साथीहरूलाई चाहिँ थाहा छैन कि, जस्तो अब गाउने भने चाहिँ यिनीहरू चाहिँ गाउनेमा मात्रै होला भन्ने खालको हुन्छ नि त होइन।
हजुर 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 हजुर।
तर म्युजिकमा पनि त्यो there are so many sectors जहाँबाट हामी आफू त सर्भाइभ हुन सक्छ है।
धेरै, एकदमै धेरै छ। अहिले सोच्दाखेरि त म अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु कि।
आरुषीको के छ?
अब 12 पछि नै अब निकाल्नु त निकाल्छु नयाँ गीत होइन, त्योभन्दा पहिला चाहिँ अब ड्याडीले चाहिँ केही फ्युचर चाहिँ छैन यसमा, पढाइ नै हो भन्छ ड्याडीले।
भनेपछि ड्याडीले त्यसरी चाहिँ लाग्न नदिनु भएको थियो पहिला।
हजुर, पढाइ नै हो फर्स्ट चाहिँ, अरूमा काम छैन भनिन्थ्यो होइन। अनि मलाई पनि त्यस्तै लाग्थ्यो भनौँ, म पढाइ नै राम्रो नै थियो मेरो पनि, अनि म पनि त्यही होला जस्तो लाग्थ्यो। अनि मामुले इन्सपायर गरेपछि यो उसमा लागेँ म पनि म्युजिकमा। अनि यस्तै छु।
म्युजिकमा लाग्दा चाहिँ पढाइमा ह्याम्पर भएको छ जस्तो लाग्छ कि लाग्दैन?
छैन ह्याम्पर त्यस्तो भएको छैन, टाइम आफूले मिलाएर गर्दाखेरि हुन्छ।
छैन है, मिलाइरहनु भएको छ। त्यही भएर अनि धेरै छिटो छिटो चाहिँ गीतहरू ननिकालेर अलिकति टाइम लिएरै गरिरहनु भएको छ।
हजुर, अहिले चाहिँ अब पढाइमै बढी कन्सन्ट्रेट गरिरहेको छु। अनि त्यही भएर।
हजुर हजुर। अनि जस्तो अब पहिलाको आरुषि र once you release your music video होइन, अब त एउटा सेलिब्रेटी भइसक्नु भयो नि त है।
हजुर।
सुभाषजीपट्टि म आउँछु फेरि, ओहो मलाई चाहिँ किन नसोध्या नभन्नु है, अब दुईजना हुनुहुन्छ, म दुईजना नै जान्छु होइन।
होइन, त्यस्तो त्यस्तो होइन, I'm listening.
Okay, आरुषिलाई चाहिँ मैले अब किनभने still you're in 12th grade होइन, अब 12thमा हुनुहुन्छ। ओहो, अब पहिलाको नर्मल आरुषि र अब स्कुलमा एउटा चाहिँ भनौँ न एउटा एज अ पार्टिसिपेन्ट जानु र अब एउटा सेलिब्रेटी भइसके पछाडिको आरुषिमा चाहिँ साथीहरूले गर्ने बिहेभियरमा के कस्तो डिफ्रेन्सेस पाउनुहुन्छ अनि टिचरहरूले गर्ने बिहेभियरमा?
बिहेभियर भन्दा पनि अब राम्रै लाग्छ। अब सबैजनाले अब गाउन सक्छ, कस्तो राम्रो गाउँछ होइन, ठुलो सिङ्गर हुन्छ भोलि पर्सि भनेर भनिन्छ।
ओके, मोटिभेट गर्नुहुन्छ।
टिचरहरूले पनि त्यस्तै भनिन्छ, डान्स क्लासहरू जोइन गर अनि सिङ्गिङ क्लास नि जोइन गर, राम्रो छ।
नाच्नु नि राम्रो नाच्नुहुन्छ है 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 सुभाषजी, हामीले हेर्दाखेरि एकदम एकदमै राम्रो छ कि डान्स
एकदमै मजाको नाच्नु एकदम
अनि सबैजनाले त्यस्तै भनेर मोटिभेट गरिरहेको छ।
पनि।
Very nice.
भनेपछि जो डिफ्रेन्स पाउनु भएको छ पहिलाको भन्दा अहिले चाहिँ झन् धेरै माया पाउनु भएको छ।
अहिले बढीले चिनेको छ झनै, अनि खुसी लाग्छ मलाई।
कस्तो फिल हुन्छ आफूलाई चाहिँ? हुन्छ नि जस्तो अब कहिलेकाहीँ जाँदाखेरि कलेजमा अब अरूहरूले कुरा गरेको सुनिन्छ कि सुनिँदैन, जस्तो अब आरुषि आयो है, आरुषि हाम्रो सिङ्गर भने त्यस्तो खालको
हो, त्यो गीतको त्यो दिदी अब बहिनी कसो राख भन्दाखेरि भनिसिन्छ, राम्रो लाग्छ, राम्रो नाचेको थियो, राम्रो गाएको थियो भनिसिन्छ।
राम्रो लाग्छ? ओके, अनि सुभाषजी के छ हजुरको त?
हजुर
हुन त बच्चैदेखि नै इन्भल्भ हुनुहुन्छ हुन्छ नि इन डिफ्रेन्ट डिफ्रेन्ट वेबाट।
हजुर हजुर
कहिले अब तपाईँले त एज अ एडिटर भनौँ न, अब पहिला एउटा टिभी फिल्ममा पनि काम गरिसक्नु भएको हो होइन।
हजुर हजुर
अब मान्छे सानो हुनुहुन्छ but you have lot of experience के अब सायद यो म्युजिक इन्डस्ट्रीप्रति एकदमै लगाव भएर होला कि होइन।
हजुर हजुर।
पहिला चाहिँ होइन यसमा करियर छैन भनेर अब कसैले भनिदिनु भयो, okay then I join this भन्नुभयो, तर अल्टिमेटली त तपाईँको चाहना त म्युजिकमै रहेछ नि त।
घुमेर चाहिँ म्युजिकमै आइपुग्यो अब यसलाई।
झन्डै झन्डै कता कता घुमिसकेको थियो, तर अब अल्टिमेटली चाहिँ अब होइन, I was born for this भन्ने कुरा चाहिँ अब आफूले आफूलाई चाहिँ भनौँ न एउटा त्यो डिसिजन चाहिँ लिन सक्ने हुनुभयो।
हजुर हजुर हजुर, त्यही अब हिमालमा पग्लेको पानी घुमिफिरी गएर समुद्रमा मिल्छ भने जस्तै भयो भनौँ।
समुद्र, राइट, ओके। होइन, तपाईँ एकदमै धेरै कुरा छ कि तपाईँमा, जस्तो अब भनौँ न अब गीत पनि आफै लेख्नुहुन्छ होइन, कसरी फुर्छ यो गीतहरू चाहिँ, सङ्गीतहरू कसरी क्रिएट हुन्छ, आफै नै सङ्गीत पनि भर्नुहुन्छ?
हजुर हजुर। अब मेन कुरा साधना हो, अनि त्यसपछि अझ अर्को कुरा भनेको what you like, त्यति हो।
okay, भन्छ एकदमै इन्ट्रेस्ट हो।
अब मलाई म्युजिक एकदमै मनपर्छ, अनि अब म त्यही अनुसारले गरिरहेको हुन्छु अब एक्टिभिटिजहरू।
ओके, कतिको डिफ्रेन्सेस पाउनु भएको छ पहिला? पहिला त अब यस्तो नि त, जस्तो अब लाइभ म्युजिक गाउने it's a different thing होइन, त्यो बेलामा त्यस्तो खतरा सेलिब्रेटी त होइन। जबसम्म हामी अब एउटा टिभीमा भनौँ न एउटा नेसनल टेलिभिजनमा चाहिँ हामीले आफ्नो गीतहरू रिलिज गर्दैनौँ, आफ्नो भिडियोहरू आउँदैन, तबसम्म त्यस्तो सेलिब्रेटी भनेर चिनिँदैन होइन, जति नै राम्रो स्वरको धनी भए पनि।
हजुर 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 हजुर
तर वन्स तपाईँले आफ्नो भिडियो रिलिज गरिसक्नु भए पछाडिको रेस्पोन्स अलिकति आफ्नो साथीभाइ, टिचरहरू र इभन तपाईँले टिचिङ पनि गर्नुहुन्छ, ओहो हाम्रो सर चाहिँ यो गीतको है भनेर भन्दाखेरि कस्तो खालको रेस्पोन्सहरू पाइरहनु भएको छ?
हजुर। सो रेस्पोन्स चाहिँ म एक्ज्याक्टली भन्नुपर्दा गीत रिलिज मैले मन्डे गरेको है, अनि एक्ज्याक्टली त्यो मजासँग रेस्पोन्स लिन पाएको चाहिँ छैन।
ओके,
अहिले मैले पाएको रेस्पोन्स भनेको सोसियल मिडियाको रेस्पोन्स हो, अनि it is overwhelming के, एकदमै मजाको छ।
सोसियल मिडिया राइट, अहिले त
अब भिडियो पनि एकदमै मन पराइदिनु भएको छ। अब त्यही अब नयाँ नयाँ कन्सेप्ट थियो, अनि अब हुन त मलाई अब नयाँ कन्सेप्ट हो गरौँ जस्तो त एकदमै विश्वास थियो, तैपनि रेस्पोन्स चाहिँ कस्तो आउँछ भन्ने, अब जे भए पनि मार्केटमा एउटा ट्रेन्ड छ, अनि त्यो अनुसार रेस्पोन्स कस्तो आउँछ जस्तो त्यो कौतूहलता चाहिँ थियो।
न्यू छ नि त, नयाँ कन्सेप्ट। राइट राइट, थियो राइट।
अनि त्यो हुँदाहुँदै पनि एकदमै राम्रो फिडब्याक पाइराखेको छु, एकदमै मजाको। अब बाहिर बाहिरको सर्कलमा पनि पुगिसक्यो गीत होइन, 24 आवर्समा मोर देन 2000 भ्युज क्रस भइसक्यो। हिजो बेलुकासम्म हेर्दाखेरि त्यति भएको थियो, अहिलेको मलाई थाहा छैन।
ए ओके, भ्युजको कुरा गर्दाखेरि जस्तो अब भर्खरै गीत रिलिज भयो होइन, अनि do you like keep on checking कि कतिवटा कति भ्युज बढ्यो भनेर त्यस्तो भइरहन्छ?
हजुर हजुर, त्यो त भइहाल्छ। अब कसले के भन्नुभयो होइन, के के कुरा भयो, अब कस्तो लाग्यो, के कमेन्ट आयो होइन, त्यो त अभियसली भइहाल्छ।
के कमेन्ट आयो? हजुर, अपडेट भइरहेको हुन्छ है।
हजुर हजुर हजुर
ओहो, तपाईँहरूको त्यो जुन एउटा जुनुन हुन्छ नि, त्यो अब जस्तो सुभाषीलाई देख्दा आरुषी पनि अब you're still young होइन, तर जुन किसिमको एउटा साधना अघि हाम्रो सुभाषीले भने जस्तै त्यो चाहिँ छ। जस म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरू जुनमा लागिरहनु भएको छ होइन, त्यसलाई चाहिँ कन्टिन्यू लानु होला र एउटा नेपाली गीत सङ्गीत क्षेत्रले पनि एउटा राम्रो भनौँ न, तपाईँहरू भनेको त अब एउटा न्यू जेनेरेसन हो र पक्कै पनि एउटा पछिको भनौँ न हाम्रो यो म्युजिक इन्डस्ट्रीलाई चाहिँ एउटा के भन्ने त्यसलाई अब थाम्ने चाहिँ तपाईँहरू नै हुनुहुन्छ होइन भोलि गएर।
हजुर, Too much pressure.
Pressure छ है, प्रेसर चाहिँ छ। ओके, अनि अब अरू के छ फ्युचर प्लानिङहरू? म्युजिकमै मात्रै छ कि अथवा अलिकति भनौँ न गीत मात्रै गाउने या म्युजिकहरू क्रिएट गर्ने या अरूको गीतमा पनि आफूले चाहिँ आवाज दिने, के छ सुभाषीको?
सो अहिलेलाई चाहिँ मेरो अब सङ्ग्सहरू निकाल्ने नै प्लान छ।
ओके,
बाँकी मैले त्यस्तो अब अपर्च्युनिटी आयो भने अभियसली गरिन्छ। अब let's see, यो अब एउटा मेरो म्युजिकल जर्नीको फर्स्ट पहिलो पाइला हो।
पहिलो स्टेप हो। ओके, भनाइ छ नि त, thousand like mile start from single step भने जस्तै हो होइन।
त्यसपछि अब बाँकी अब के हुँदै जान्छ। हजुर हजुर
तर तपाईँहरूको त फर्स्ट स्टेप नै यति राम्रो भएको छ, यति राम्रो रेस्पोन्स गरिदिनु भएको छ, सायद तपाईँहरूको त्यो बच्चादेखिको एउटा साधना र अहिले एउटा त्यो डेडिकेसनले गर्दाखेरि पनि हो।
हजुर हजुर
अनि आरुषी, अरू के छ अब फ्युचर प्लान? अब तिहारमा त गीत निकाल्ने नै हो, त्यो बिचमा के छ प्लानहरू?
हजुर,
अरूको पनि गीत गाउनुहुन्छ कि जस्तो अब आफूलाई गीतमा मात्रै इन्ट्रेस्ट छ कि लेख्नमा अथवा त्यस्तोमा पनि इन्ट्रेस्ट छ?
लेख्नमा त त्यस्तो छैन खासै, अब अपर्च्युनिटी आयो भने चाहिँ गाउँछु।
गाउनुहुन्छ? कस्तो कस्तो टाइपको गीतहरू चाहिँ अब भनौँ न यस्तो आयो भनेको आएको खण्डमा चाहिँ म इन्ट्रेस्टेड छु? अब कतिपय हाम्रो रचनाकारहरू पनि हुनुहुन्छ, सङ्गीतकारहरूले पनि हाम्रो कार्यक्रम हाई फाइभ हेरिरहनु भएको होला होइन। अब उहाँहरूले पनि भनौँ न अब ओहो आरुषीको स्वर राम्रो रहेछ होइन, अब इभन सुभाषजीको चाहिँ स्वर राम्रो रहेछ, कस्तो खालको गीतहरू भयो भने चाहिँ उहाँहरूले गाउन सक्ला जस्तो लाग्छ अब तपाईँले भन्नुपर्दा उहाँहरूलाई चाहिँ?
म चाहिँ धेरै स्लो मेलोडी गाउँछु।
स्लो मेलोडी, ओके
हजुर, त्यस्तै खाले गीतहरू नै हो।
भयो भने चाहिँ त्यस्तो अपर्च्युनिटी पायो भने चाहिँ तपाईँले गाउनुहुन्छ है।
हजुर, हजुर।
Okay, all right. अनि सुभाषजीको के छ?
हजुर।
अब एकदम मक्ख भएर है, एकदम he is a very good listener है, एकदम कसैले कुरा गर्यो भने चाहिँ एकदम ज्ञानी भएर सुनिदिने कि, अनि मैले यता बोल्दा नि हजुर भन्ने खालको भयो कि।
अब त्यही म्युजिकमा सुन्नु नै सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई।
आइडल को हो म्युजिक इन्डस्ट्रीमा हजुरको? जस्तो यो मान्छे देखेर चाहिँ हुन्छ नि ओहो मलाई पनि यस्तै चाहिँ बन्नु थियो भने, बच्चामा त कोही न कोही त आइडल मानिन्छ नि त।
हजुर, so is no more होइन, तर उहाँको लेट नारायण गोपालज्यूको म्युजिकबाट धेरै इन्सपायर भएँ म धेरै सानो उमेरमा।
सरी, ओके ओके,
सो एउटा अलिकति सानो भने धेरै सानो पनि होइन, 8-9 मा पढ्थेँ।
त्यति सानो एजमा पनि नारायण गोपाल मनपर्ने है।
अनि म्युजिक मलाई मनपर्ने सानैदेखि म सबै खालको गीतहरू सुन्थेँ। अनि नारायण गोपाल अब त्यो एउटा एउटा फेज हुन्छ नि त लिसनिङको, अनि नारायण गोपालको फेज आएको थियो भनौँ न।
राइट,
Not that I was depressed or anything, अब मान्छेले फेरि त्यसरी सोध्छ भने म चाहिँ म्युजिक मन परेर सुन्थेँ होइन।
ओके
भयो के भने अब मेरो मामालाई भेट भयो कि, अनि त्यसपछि त्यो बेलामा वेटिङमा बस्नुपर्ने थियो हामी, सर्टेन कुन चाहिँ ठाउँमा गएको थियौँ मैले ठ्याक्कै बिर्सेँ होइन।
ओके,
अनि म चाहिँ नारायण गोपाल गीत मस्त सुनेर बसिरहेको थिएँ, गुनगुनाइरहेको थिएँ। अब म गीत सुन्न थालेपछि फेरि गुनगुनाएर होइन मुख बिगारेर टाउको हल्लाएर के के गर्न थाल्छु कि।
ओके ओके,
अनि त्यसपछि अनि मामाले अनि थाहा पाउनु भयो, अनि भान्सा बाबु के हो तिमी त अहिले यस्तो नारायण गोपालको गीत सुन्ने बेला भएर भनेर भन्नुभयो होइन। अनि मैले नि होइन मामा अब मनपर्छ सुन्छु भनेर अब त्यसलाई हल्कै रूपमा लिएँ। अब नेपालमा चाहिँ आइडल मलाई नारायण गोपालजी।
ओके, उहाँबाट एकदम इन्सपायर हुनुहुन्छ।
हजुर हजुर, छ
अनि हाम्रो आरुषी कोबाट इन्सपायर हुनुभयो?
अरुणा लामा हुन्छ।
अरुणा लामाजीबाट। ओके, भनेपछि तपाईँहरू दुईजना त एकदमै कस्तो मिल्ने के, जस्तो एकदम पुरानो सिङ्गरहरू जो हाम्रो लेजेन्ड हुनुहुन्छ उहाँहरूबाट इन्सपायर हुनुभएको है।
हजुर हजुर हजुर।
ओके, अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छ। आज एकदमै रमाइलो भइरहेछ कि लाइक हाम्रो सुभाषजी र हाम्रो आरुषी हाम्रो एकदमै राम्रो स्वरका धनीहरू हुनुहुन्छ र मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ। र जाँदा जाँदै केही छ तपाईँहरूको मेसेज हाम्रो जति पनि दर्शकहरूले, हाम्रो जति पनि साथीहरूले चाहिँ हामीलाई हेरिरहनु भएको छ जनता टेलिभिजनबाट, उहाँहरूको लागि केही मेसेज छ आरुषी?
के भन्नु अब, खुसी भएर बाँचिन्छ त्यही हो।
त्यही हो है।
हजुर।
ओके, अनि सुभाषजी?
सो मेरो चाहिँ अब मेरो गीत रिलिज भएको छ, यहाँहरू अब तपाईँहरूले हेर्नु भएको छ भने त thank you so much for supporting होइन। अब if you haven't watch then अब मैले केही नयाँ गर्न खोजेको छु, भिडियो वाइज अल्सो अनि अडियो वाइज पनि अब अलिकति अब सो मलाई सपोर्ट गर्नु होला। मेरो युट्युब च्यानलमा गएर हजुरहरूले चेक गर्न सक्नुहुन्छ, मेरो नाम सुभाष चौलागाई हो, युट्युब च्यानलमा पनि त्यही भनेर सर्च गर्न सक्नुहुन्छ। अनि हेरेर प्रतिक्रिया चाहिँ पक्कै पनि दिनु होला। अनि सो that म नेक्स्ट टाइम पनि अब प्रिपेयर गर्न सक्छु होइन।
हजुर, राम्रो दिन सक्छु।
अब राम्रो प्रतिक्रियाहरूलाई लिएर नै म अब अगाडि बढ्ने हो। अहिलेसम्म पनि त्यसै गरी आएको हो र अब म फर्स्ट स्टेप हो मेरो, अब अझै पनि आउँदैछ, त्यसको लागि पनि प्रतीक्षा गर्नु होला। अब more things to come on the way.
Okay, thank you so much र thank you so much for your time Subhashji र हाम्रो आरुषीलाई पनि thank you so much and wish you all the best for your upcoming future.
Thank you, thank you, thank you.
Well, आजको कार्यक्रम हाई फाइभमा हामीले कुराकानी गऱ्यौँ हाम्रो आरुषी खड्का र त्यस्तै गरी सुभाष चौलागाईजीसँग एकदमै रमाइलो कुराकानी भएको छ। र यदि हाम्रो कार्यक्रम आजको कुराकानी कस्तो लाग्यो यहाँहरूलाई, हाम्रो आजको इन्टरभ्यू, आजको हाम्रो यो इन्टरेक्सन एकदमै हामीलाई त मन पर्यो र पक्कै पनि तपाईँहरूको प्रतिक्रियाको लागि भने यहाँहरूले हामीलाई कमेन्टमा चाहिँ आफ्नो कमेन्टहरू छोड्न सक्नुहुनेछ। र त्यस्तै गरी अब भने हामी लगभग यहाँको माझमा एउटा मिठो गीत छोड्दै, जसमा आवाज रहेको छ प्रमोद खरेलको र यसमा शब्द रहेको छ एकनारायण भण्डारीको भने यसमा सङ्गीत दिनुभएको छ आशिष अविरलले। यो कुरा गोप्य नै राखौँला भने यो रमाइलो म्युजिक नम्बर यहाँको माझमा छाड्दै कार्यक्रम हाई फाइभबाट यहाँको रेगुलर होस्ट म सुषमा र त्यस्तै गरी आजको हाम्रो गेस्ट दुईजना आरुषी र हाम्रो सुभाषजीको साथमा हामी बिदा हुन चाहन्छौँ र भोलि फेरि हामी आउनेछौँ तपाईँहरूसँग रमाइलो कुराकानी गर्नको लागि र फोन कल्सहरू पनि लिनेछौँ। तबसम्मको लागि भने इन्जोय गर्नुहोला, हेर्दै गर्नुहोला Janata television HD. Thank you so much and bye.